नमस्कार दर्शकवृन्द, प्यारा प्यारा मित्रहरू हो। अहिले पनि फेरि पनि फेरि पनि फेरि पनि welcome back भन्न चाहन्छु। फेरि पनि म अघि बढाउन चाहे नेपाल सेयर मार्केट टेलिभिजनको यस प्रस्तुतिलाई। This video is education purpose and analysis, investor awareness analysis, risk and reward in your decisions only भन्दै फेरि पनि ओपेन एन्ड स्वागत। भन्नुहोस् के छ हालखबर हजुरहरूको? नेपाल सेयर मार्केट टेलिभिजनलाई दैनिक रूपमा बिहान बेलुका सेयर गर्नुहोला। हजुरहरूले सेयर गरेको कुराहरू पनि मैले नोटिफिकेसनबाट देख्दैछु है त। 4 जना लाइभ, 5 जना लाइभ, 6 जना लाइभ लगातार लाइभमा आउँदै हुनुहुन्छ। D Vinita 111 D D D D D D D. अर्को XYZ Shrestha, नमस्ते सर, NICA EBL। XYZ Shrestha first हुनुभएको रहेछ लेख्नलाई। NICA चाहिँ थोरै घट्न सक्ने सम्भावना छन्, साइडवेज कन्टिन्युटी रहने, केयर गर्नुहुन अनुरोध। अब अर्को EBL। EBL चाहिँ साइडवेज लाग्न सक्ने र थोरै गिरावट आउन सक्ने। विनिता 11 लेख्नुहुन्छ, नमस्कार, हजुरलाई पनि नमस्कार तथा न्यानो अभिवादन छ। XYZ Shrestha SICL, Shikhar insurance, Shikhar insurance बढ्ने, वाउ राम्रो। शिखर इन्सुरेन्स चाहिँ थोरै बाई गर्दाखेरि अत्युत्तम। उचित रूपमा होस गरी अघि बढ्नुहोला। यो शिखर चाहिँ SICL चाहिँ राम्रो भएको छ बाई गर्नको लागि। अलिअलि खोकी छ। NICL चाहिँ है त। अब अर्को NLIC, NLIC चाहिँ घट्ने सम्भावना छ, केयर गर्नुहुन अनुरोध छ। सेल गरी सेफ साइडतर्फ लाग्नुपर्ने जस्तो देखिन्छ। उचित रूपमा केयर गरी अघि बढ्नुहुन हजुरलाई पनि अनुरोध गर्न चाहन्छु। फेरि तल ILBS, ILBS चाहिँ थोरै गिरावट आउने अझै सम्भावना छ, तर भोलि या पर्सिबाट चाहिँ यसले आफ्नो सायद रङ परिवर्तन गर्ला, एक दिन जस्तो चाहिँ कुर्नुपर्ने देखिन्छ। उचित रूपमा होस गरी अघि बढ्न हुन अनुरोध। के छ के अहिलेको समयमा LBL कस्तो छ अहिलेको समयमा? यो अझै चाहिँ अलिकति चाहिँ गिरावट रहने एकै दिनमा र त्यसपछि बढ्ने है त। राजन कर्माचार्य आउनु भएको छ, DDBL होइन? DDBL को सिचुएसन भने अब बढ्न सक्ने सम्भावना छ, थोरै थोरै खरिद गर्दाखेरि उपयुक्त होला कि है, तैपनि केयर गरी अघि बढ्न होला। सेल्स पनि त्यतिकै पछाडिपट्टि चाहिँ लागिरहेको छ। त्यस्तै चाहिँ अर्को चाहिँ Suraj Thapa, life insurance index हेरिदिनु सर भनेर लेख्नु भएको छ। लाइफतिर एकचोटि हेरौँ। लाइफ इन्सुरेन्सको सिचुएसनल एनालाइसिस गर्दाखेरि यो साइडवेज अझै कन्टिन्युटी दिन सक्ने सम्भावना छ, थोरै चाहिँ सेल्स आउन सक्ने सम्भावना छ, थोरै बढ्ला भनेको बढ्न पनि बढ्यो, अब फेरि चाहिँ थोरै करेक्सनमा आउला, तर धेरै पनि नआउला। आज र हिजोकै रेन्जतर्फ यसले काम गर्न सक्ने सम्भावना छ। उपयुक्त रूपमा हजुरले पनि होस गरी अघि बढ्नुहोला। राजन कर्माचार्यजी, RSDC, RSDC चाहिँ थोरै गिरावट आउन सक्ने सम्भावना या त साइडवेजतर्फ लाग्न सक्ने सम्भावना छ, केयर गरी अघि बढ्न हुन अनुरोध छ। सुदर्शन राज भण्डारी लेख्नुहुन्छ, PIC sale or hold भनेर लेख्नु भएको छ। PIC को एकचोटि हेरौँ। PIC sideways लाग्न सक्ने सम्भावना र थोरै प्राइस डाउन हुन सक्ने सम्भावना छन्, केयर गरी अघि बढ्न हुन अनुरोध छ।
सुदर्शन राजवंशीजी PIC खोज्नु भएकोमा चाहिँ मैले दिइसकेको छु। अब जाल लफ्ट्स चाहिँ लेख्नुहुन्छ KSBBL। KSBBL को एनालाइसिस अनुसार यो बढ्न सक्ने सम्भावना थोरै रहेको छ, तैपनि यो साइडवेजलाई नै कायम राख्न सक्ने सम्भाव्यतालाई चाहिँ बलियो रूपमा प्रदर्शित गरिएको छ। कृपया केयर गरी यसमा पनि अघि बढ्न हुन अनुरोध छ। साइडवेज लाग्न सक्ने सम्भाव्यता। अब फेरि अर्कोतर्फ लागौँ कि है। अर्को चाहिँ के आयो भन्दाखेरि हाम्रो तलको मित्रले चाहिँ राजन कर्माचार्यजीले नै लेख्न पाउनु भएको छ SLICL। SLICL सूर्य लाइफ इन्सुरेन्सका अनुसार चाहिँ यो अझै चाहिँ थोरै घट्न सक्ने सम्भावना अहिले देखाइएको छ। टप जोनतर्फ ठक्कर खाएर यो घट्ने क्रमलाई चाहिँ निरन्तरता दिने देखिन्छ। राजन कर्मचारी अगेन लेख्नु भएको छ, अनि मार्केटको यो करेक्सन कहिलेसम्म आउला, भोलिबाट बढ्ने कति चान्सेसहरू छन्? राम्रो क्वेसन हो, राम्रो, तर यो अब हामी अन्तिममा गर्नेछौँ। सबैको कम्पनी एनालाइसिस स्थगन भएपछि, रोकिएपछि अनि सब इन्डेक्समा मागे तापनि र मेन इन्डेक्समा जान मागे तापनि फटाफटी हुनेछ है त। बेस सुनवारजी, नेप्से कति तलसम्म आउला सर? भन्ने त हो, मलाई हजुरको साथ चाहिन्छ, अन्तिमसम्म अलिकति साथ दिनुहोस् न ल, त्यसपछि म फटाफटी भन्छु। रिता श्रेष्ठजी लेख्नुहुन्छ, NIB 500मा किनेको लसमा सो सेल गरेर SPDL र GBBL by गर्दा कस्तो होला सर भनेर लेख्नु भएको छ। NIB loss 500मा किनेको NIB एकचोटि हेरिदिउँ है त। NIB 500मा किनेको अझै घट्न सक्ने सम्भावना छ, बेटर टु गेट आउट होइन गर्न खोज्नु भएको, ओके एज you विस। अनि अर्को चाहिँ केमा चाहिँ जान खोज्नु भएको, लस चाहिँ कति भयो टिपेर राख्नुहोस् होइन। SPDL हुन त पछि सबै हिसाब गर्दाखेरि आउन पनि आउनु त आउँछ है। SPDL चाहिँ थोरै चाहिँ यो पनि राम्रो छैन, थोरै अझै घट्न सक्ने सम्भावना छन्, तर भोलि या पर्सिसम्म चाहिँ राम्रो हुन सक्ने सम्भावना पनि छ। सिनर्जी पावर डेभलपमेन्ट करिब 95-96मा रहेको रहेछ। यसको ट्रेन्ड एकचोटि हेरौँ। ट्रेन्ड भने ठिकै रहेको छ है, यो बुलिस ट्रेन्डमा चाहिँ अग्रसर रहेको देखिन्छ। SPDL by गर्दाखेरि ठिक छ, तर एक दुई दिन कुर्दाखेरि अझै राम्रो होला कि जस्तो लाग्छ हैन। बाई गर्दाखेरि ठिक छ है त। अर्को हेरौँ, तर प्राइस चाहिँ बिटिङ कायम राख्नु होला, हजुरलाई हाईमा पर्नु भएको चाहिँ टिपेर राख्नु होला। र GBBL एकचोटि हैन, GBBL गरिमा विकास बैंक, यो चाहिँ साइडवेज अझै कन्टिन्युटी रहने देखिन्छ। थोरै दिन, एक दुई दिन चाहिँ यसमा बाई गर्नलाई कुर्नुपर्ने हुन्छ। बुलिस त बुलिस ट्रेन्डमा छ, तर अलिक धेरै नै माथि पुगिसकेको जस्तो छ, तैपनि यसमा चाहिँ अलिकति नजाँदाखेरि पनि उपयुक्त हुन्छ कि पनि जस्तो लाग्छ है। किन भन्दाखेरि यसको डोमिनेटिङ लाइनहरू नजिक नजिकै छन्। GBBL को सट्टा अघिनको स्टक चाहिँ अझै राम्रो देखिन्छ एउटा दुईटा भ्यूले। उचित रूपमा हजुरले पनि आफ्नो स्वविवेक लगाइकन अघि बढ्न हुनलाई रिक्वेस्ट गर्दै म तलतर्फ फटाफटी गएँ। राजन कर्माचार्यज्यू, मेरो माइक्रो फाइनेन्स के होला? मेरो माइक्रो फाइनेन्स, हजुरको माइक्रो फाइनेन्स के होला?
थोरै थोरै बढ्न सक्ने सम्भावनाहरू छन्, तर बिस्तारै बढ्ला है त, त्यति नै हो। उचित रूपमा हजुरले पनि होस गरी अघि बढ्नु होला। सानीमा के होला भने सानीमा बढ्ला, बिस्तारै बिस्तारै बढ्ला, यो पनि ठिकै रहेको छ। विनिता 111 ए ए एउटा लेख्न ए अझै काफले सिबिएल प्रिन बिपिसिएल मजाले हेरेर बताइदिनुहोस् है सर भनेर लेख्नु भएको छ। सिबिएल एकचोटि हेरौँ। सिबिएल बढ्न सक्ने सम्भावना राम्रो, बाई थोरै बाई गर्नुहोस् राम्रो होला। प्रिन पनि राम्रो रहेको छ, अलमल त अलमल छ, साइडवेज चाहिँ कन्टिन्युटी रहने, आज र हिजोको प्राइसमा साइडवेज लाग्न सक्ने। बिपिसिएल अलिकति राम्रो छैन है, अरूले राम्रो भने तापनि, तर अहिले सिचुएसन अलि परिवर्तन हुन खोजेको रहेछ थोरै समयको लागि। यो बढ्ने छाँटकाँटको थोरै चाहिँ सिग्नल देखाइएको छ। 352, 325बाट चाहिँ अब 28-32सम्म जाला कि थोरै थोरै बढ्न सक्ने सम्भावना, तैपनि यो हेभी वेटमा छ, मिडल जोनतर्फ आइसकेको छ, तैपनि यो 28, 29, 29 भन्दा माथि रहने सम्भाव्यता भए तापनि केयर गर्नुपर्ने सिचुएसन। हुन त थोरै चाहिँ यो बढ्न सक्ने सम्भावना नभएको होइन, छ, तर 20-30 रुपियाँको मात्र सम्भाव्यता यसले देखाउँछ है त, धेरै चाहिँ छैन। अब बिपिसिएल पछि बिपिसिएलमै लाग्नुभन्दा चाहिँ अरूमा लाग्दाखेरि राम्रो होला कि भन्न चाहन्छु। मजाले हेरेर बताइदिनुहोस्, मजाले हेरेर बताइसकेँ। बिपिसिएलमै हुनुहुन्छ भने केही दिन कुर्नुहोस्, सेलको लागि सोच्नु भएको छ भने बाईको लागि भए चाहिँ भोलि नै थोरै थोरै बाई गर्दाखेरि उपयुक्त होला है त। तर यो सर्ट टाइमको लागि, निकै सर्ट टाइमको लागि। राजन कर्मचारी लेख्नुहुन्छ एनइएफ, हजुरले पनि उपयुक्त रूपमा होस गरी अघि बढ्नुपर्ने हुन्छ। अजय काफ्लेजी र एनइएफ अझै चाहिँ खट्न सक्ने सम्भावना छ, घट्न सक्ने सम्भावना, घट्न सक्ने उपयुक्त किसिमले हजुरले पनि सही निर्णय लिई अघि बढ्न सक्नुहुनेछ। एनआइबी पनि गिरावट आउन सक्ने सम्भावना छ, यसमा एनआइबीमा पनि प्राइस गिरावट आउन सक्ने सम्भावना। Pragati fund mutual, NIB Pragati fund, NIB Samriddhi fund होइन, समृद्धि फन्ड प्रगति फन्ड एउटै हो। प्रगति फन्ड त होइन, समृद्धि फन्ड रहेछ होइन। थोरै अझै गिरावट आउन सक्ने सम्भावना। प्रगति फन्ड पनि रहेछ, एकचोटि हेरौँ। एनआइबी प्रगति फन्ड पनि गिरावट आउन सक्ने सम्भावना 8.05बाट 8 रुपियाँमा र अझै तल आउन सक्ने सम्भावना है त। उचित रूपमा केयर गरी हजुरले पनि होस गरिकन अघि बढ्न हुन अनुरोध छ। त्यस्तै चाहिँ अब अर्को एनालाइसिसतर्फ जाउँ। एनसिसी नयाँ नयाँहरूले धेरै चान्स पाउनुभयो है, पुरानोहरू दिक्क भएर चाहिँ निस्के जस्तै छ, आरामले सुत्छु भनेर। एनसिसी बी, एनसिसी बी चाहिँ अझै गिरावट आउन सक्ने, गिरावटमा चाहिँ जोड दिएको रहेछ। अब अर्को एनएलआइसिएल, एनएलआइसिएल पनि थोरै प्राइस गिरावट आउन सक्ने। एमएनबिबिएल, रामजी रसैली थोरै अझै प्राइस गिरावट आउन सक्ने एमएनबिबिएल। अब अर्को is held for review JBBL, बढ्न सक्ने सम्भावना राम्रो, गुड जेबिबिएल ज्योति।
रमन घिमिरे लेख्नुहुन्छ पिआइसी थोरै अलमलमा रहन सक्ने सम्भावना, बिस्तारै बढ्ला, प्राइस थोरै गिरावटमा रहन सक्ने। एसएडिबिएल भने चाहिँ अझै डाउन र बिस्तारै चाहिँ अप हुन सक्ने सम्भावना, भोलिबाट चाहिँ पोजिटिभ हुने छाँटकाँट यसले बिस्तारै कोसिस गर्ला है त। उपयुक्त रूपमा हजुरले पनि उचित निर्णय गरी अघि बढ्न हुन अनुरोध। मेरो थोरै बढ्न सक्ने सम्भाव्यता है। अब अर्को अप्पर भने चाहिँ थोरै चाहिँ अलमलमा रहेको छ, साइडवेज कन्टिन्युटी दिने, हिजो र आजकै प्राइसतर्फ चाहिँ रिपिटेसन दिने। उपयुक्त रूपमा हजुरले पनि स्वविवेक लगाइकन अघि बढ्न हुन अनुरोध छ। अब खसब राज नेउपाने, मेगा के होला? मेगा चाहिँ साइडवेज लाग्न सक्ने सम्भावना, केयर गर्न हुन अनुरोध। अब एनबिएल नेपाल ब्याङ्क रहेको छ। एनबिएल चाहिँ अब एनबिएल चाहिँ राम्रो छ है, थोरै चाहिँ बाई गर्न पर्ने हो, तैपनि यो धेरै रेन्ज त छैन, 96 सम्म चाहिँ बढ्ला। एनबिएल चाहिँ थोरै थोरै बढ्न सक्ने सम्भाव्यता देखाएको छ है त। एनबिएल पछि अब अर्को चाहिँ उचित रूपमा हजुरले पनि होस गरी अघि बढ्न हुन अनुरोध। आकाश खेत्री लेख्नुहुन्छ, नमस्कार, hydro price any chance to rise in coming week भनेर लेख्नु भएको छ। हाइड्रो यस कमिङ विक त आउन सक्छ हाइड्रो माथि HYDRO, त्यसैले हाइड्रोतर्फ चाहिँ ध्यान दिने कि जस्तो लागिरहेछ मलाई पनि। तर अहिलेको सिग्नल अनुसार चाहिँ थोरै थोरै दियो कि क्या हो, सिग्नल बढ्न सक्ने सम्भावनाहरू पनि छन्, कृपया होस गरी अघि बढ्न हुन अनुरोध। राजन कर्मचारी, एसबिएल के छ? एसबिएल एकचोटि हेरौँ। एसबिएल चाहिँ थोरै प्राइस गिरावट आउन सक्ने सम्भावना, होस गरी अघि बढ्न हुन अनुरोध। रुद्र पराजुली लेख्नुहुन्छ, GBIME hold or sell? Sell, किन भन्दाखेरि यसमा चाहिँ जनता ग्लोबलसँग मर्ज हुँदाखेरि जुन यसको चाहिँ सुपर फ्युजन भएको छ र धेरै समयदेखि चाहिँ बेच्न पाइ नराखेको सेयरमा पनि यो ठुलो गिरावट आइसकेकोले चाहिँ सेलिङ प्रेसर चाहिँ टन्नै छ र अझै पनि सेलिङ प्रेसर कायम रहने देखिएको छ र यसको नेक्स्ट डेस्टिनेसन भनेको 320 र सोभन्दा कम आउन सक्ने सम्भावना, 320 मात्र होइन, 305 र सोभन्दा कम आउन सक्ने सम्भावना भएकोले उचित रूपमा निर्णय लिन हुन अनुरोध छ। सिग्नल अनुसार चाहिँ सेलतर्फ आइसकेको छ, कृपया होस गरी अघि बढ्न हुन अनुरोध। मानिसहरूले जुन प्रकारको बजारमा हल्ला फैलाइएको छ र त्यस हल्लाबाट चाहिँ बच्न हुन पनि अनुरोध छ। होल्ड अर सेल हैन। अब आरएसडिसी चाहिँ अझै घट्न सक्ने सम्भावना छ, अलमलमा प्राइस रहेको छ। उचित रूपमा हजुरले काम गर्न हुन अनुरोध छ। होस गरी रामजी रसिली लेख्नुहुन्छ, केबिएल एन्ड प्रभु, केबिएल बढ्न सक्ने सम्भावना। कुमारी ब्याङ्क चाहिँ अहिले ठिक छ। अब अर्कोतर्फ लागौँ। डिसमेस हिल 4 रामजी घिमिरे, जेएसएलबिबी थोरै चाहिँ प्राइस गिरावट आउन सक्ने सम्भावना भए तापनि एक दुई दिनमा बढ्ने, होस गरी अघि बढ्नुहोला। बेस सुनवारजी लेख्नुहुन्छ, ह्याप्पियल पिएफएल कहाँ जाला सर? एचपिपिएल घट्न सक्ने सम्भावना, होस गरी अघि बढ्न हुन अनुरोध। पिएफएल घट्न सक्ने सम्भावना, केयर गरी अघि बढ्न हुन अनुरोध। अब अर्को एनआइसिए के हुन्छ, बढ्ला र घट्ने कारण के होला? एनआइसिएमा घट्ने कारण चाहिँ अहिले चाहिँ यो टप जोनतर्फ पुगिसकेको छ र यसको चाहिँ सेल आउन सक्ने सम्भावना छ। मानिसहरूले प्रफिट बुकिङमा थोरै लाग्न सक्ने सम्भावना है त। उचित रूपमा होस गर्नुहोला। अझै पनि प्राइस अलि तल आइसकेको छ, तैपनि थोरै थोरै चान्स त छ अझै पनि ब्याक हुने, 85सम्म पनि ब्याक होला, तर तैपनि चाहिँ यो साइडवेजलाई नै कन्टिन्युटी दिने देखिन्छ है त। तर अझै चाहिँ प्राइस डाउन हुनेमा चाहिँ 770सम्म पनि आउन सक्ने सम्भाव्यता चाहिँ यसले देखाएको छ। उचित रूपमा होस गरी अघि बढ्न हुन अनुरोध छ। स्वलेश प्रसाद खवाहा ख्वा ख्वाहा ख्वा खुसवाहा सर, अहिले ब्याङ्क या इन्सुरेन्स बाई? ब्याङ्किङ इन्डेक्स हेरेको छैन, ब्याङ्किङ एक्सरे हेरौँ। ब्याङ्किङ इन्डेक्स चाहिँ अलि तल आउन सक्ने सम्भावना छ। नन लाइफ एकचोटि हेरौँ फेरि पनि। नन लाइफतर्फ चाहिँ साइडवेज छ। लाइफ इन्सुरेन्सतर्फ भने थोरै बढ्न सक्ने सम्भावना भए तापनि यो साइडवेज लाग्न सक्ने सम्भावना छन्। चिन्तामध्ये जुन सबैभन्दा धेरै घटेको छ त्यहीतर्फ चाहिँ ध्यान दिनु पर्ला। अब उल्टोबाट खेल्नु पर्यो। उचित रूपमा हजुरले पनि होस गरी अघि बढ्न हुन अनुरोध छ है त। एनआइसिए के हुन्छ, बढ्ने र घट्ने के कारण हैन? अब कहाँ पुगेको यो लाइफ र नन लाइफको हैन, ठिकै छ। अब अमृत कार्कीदेखि लिएर तलका मित्रहरूलाई विनिता अधिकारीजी लगायत सम्झी रसिली र दिनेश प्रसाई लगायत नेप्से एनालाइसिस चाहनुहुन्छ भने यो पार्ट 3 को पनि भिडियो सकिसकेको छ र पार्ट 4 मा हामी लाग्दैछौँ र अर्को भिडियोमा हामी लाइभ एकै मिनेटमा गर्दैछौँ। यो भिडियो ब्रेकमा जाँदैछ, कृपया अर्को लाइभमा पक्रेर आउनुहोला। जो पहिला हुन्छ उसकै पहिला एनालाइसिस। ल फेरि ब्रेक गरौँ है त। बाई बाई, छिटो आउनुहोस् ल।